दर्शकवृन्द, अहिले हामी काठमाडौं बानेश्वरको सडकमा छौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा सहकारी पीडितहरू यो घाममा छाता ओढेर सरकारको ध्यानाकर्षण गराउनको लागि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले यसरी र्याली निकालेको छ, मानव सागर निकालेको छ। सहकारी पीडितहरू अहिले देशमा लघुवित्त संस्थाहरूसँग पीडितहरू धरनामा बसिरहेका छन्, सडकमा आइरहेका छन् भने यसरी सहकारी पीडितहरू पनि लामबद्ध भएर यो चर्को घाममा छाता ओढेरै भए पनि यसरी सडकमा निस्किएका छन्। अगाडि जाउँ होइन, अनि ओपनिङ गरौँ। यसरी सडकमा आउने मिडियामा नबोलेर
अनि के मतलब नि भन्नुपर्छ नि।
तपाईँ बोल्नु नि त थोरै।
ल हुन्छ, म भनिदिन्छु।
आज यसरी सडकमा आउनुको मुख्य कारण के हो?
यो हाम्रो सबै पीडित हो। म चाहिँ कृषि विकास बहुद्देश्य सहकारीको पीडित हो। अहिलेसम्म हामीले चाहिँ रकम पाएको पनि छैन। अब सरकारले दिने भने चाहिँ सानो बचतलाई चाहिँ थोरै रकम दिने, ठुलोलाई चाहिँ नदिने भनेर चाहिँ कुरा भइरहेछ। तर चाहिँ ठुलो र सानो चाहिँ बराबर चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। अब हाम्रो यस्तो सहकारीमा पनि बेमानहरू चाहिँ मान्छेले कस्तो छ भने जेलमा बसेको मान्छेलाई चाहिँ ग्रुपमा नभएको मान्छेले चाहिँ बोलाएर चाहिँ सिग्नेचर गर्ने, आफ्नो राज्य खुसी चाहिँ गर्न लगाउने, पैसा नदिएर पैसा लियो भने चाहिँ सिग्नेचर गर्न लगाउने, त्यस्तो मान्छेले चाहिँ एकदम खबरदार छ। हाम्रो संस्थामा ग्रुपमा चाहिँ हाम्रो दुई तिनजना पनि हामीले बहिष्कार पनि गरेँ। त्यसो मान्छे चाहिँ छन्। त्यसो भएको हुनाले हामीले धेरै चाहिँ दुःखी छौँ।
यो समस्याको बारेमा सरकारसँग वार्ताको पहल गर्नुभयो यहाँहरूले?
यो हाम्रो कुशलव सरले चाहिँ नि अस्ति चाहिँ बाटो गर्नुभएछ। यो अहिले चाहिँ नि यो नयाँ आज धेरै भयो यो ग्याप भएको, चुनावदेखि अहिलेसम्म हामी गरेको पनि छैन। यो चुनावपछि यो पहिलो पटक अहिलेसम्म बाटो गरेको छैन। पहिला चाहिँ गर्नुभयो, दिने भनेर चाहिँ भन्नुभएछ। यसमा चाहिँ नि अब बाटो हुन्छ होला।
यसरी सडकमा आउनुभन्दा पहिले सरकारसँग वार्ताको पहल गर्नुभएको भए राम्रो हुन्थ्यो होला।
होइन, सरकार भन्दा यस्तो मान्छेहरू भिड भयो भने चाहिँ मान्छेले चाहिँ अब सरकारले चाहिँ ध्यान दिन्छ होला, नत्र चाहिँ त्यसो 5-10 जना गएर पनि वास्तै गर्दैन।
यो अहिलेको नयाँ सरकारले यहाँहरूको मागलाई कतिको सम्बोधन गर्छ जस्तो लाग्छ?
अब हामीले चाहिँ विश्वास छ, हाम्रो चाहिँ गर्ला भनेर चाहिँ हाम्रो भनौँ न गृहमन्त्री सुदन भाइ गृहमन्त्री छ, अब भाइ त हो एउटा ठाउँमा चाहिँ सुदन गुरुङ गृहमन्त्री, उहाँले पनि केही पहल गर्ला भन्ने हाम्रो आशा छ।
दर्शकवृन्द, यसरी सहकारी पीडितहरू अहिले सडकमा उत्रिएका छन् आफ्नो मागहरू लिएर, बचत फिर्ता होस् भन्ने मागहरू लिएर, साना बचतकर्तादेखि लिएर ठुला बचतकर्ताहरूलाई समेत समान रूपमा बचत फिर्ता हुनुपर्छ भन्ने माग लिएर यसरी सहकारी पीडितहरू यो अहिले काठमाडौं बानेश्वरको सडकमा छौँ हामी। यसरी टन्टलापुर घाम लागिरहेको अवस्थामा पनि सहकारी पीडितहरू छाता ओढेर यसरी सडकमा निस्किनु भएको छ। अटेर गरी बचत फिर्ता नगर्ने सुन त बचत फिर्ता गराउने व्यवस्था गर भनेर पम्पलेटहरू बोक्नु भएको, यसरी वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड यसरी विभिन्न पम्पलेटहरू बोकेर सहकारी पीडितहरू अहिले सडकमा निस्किनु भएको छ। लामो यो मानव सागर ठुलो सङ्ख्यामा सहकारी पीडितहरू यसरी बानेश्वरको सडकमा विभिन्न मागहरू प्रस्तुत गर्दै विभिन्न पम्पलेटहरू हातमा बोकेर यो टन्टलापुर घाममा छाता ओढेर सडकमा निस्किनु भएको छ। योभन्दा पहिलेको सरकारसँग विभिन्न वार्ताका पहलहरू भए पनि ती वार्ताहरू सफल हुन नसकेको, तर चुनाव पछाडि खासै यो सरकारसँग वार्ता नभएको र यसरी सडकमा निस्किनुको कारण सरकारको ध्यानाकर्षण गराउनु उहाँहरूको लक्ष्य भएको भनेर बताउनु भएको छ। दर्शकवृन्द, यसरी सहकारी पीडित व्हिलचेयर पर्सन समेत यहाँ यसरी आन्दोलनमा सहभागी हुनुभएको छ। सहकारी पीडितहरूलाई बचत फिर्ता माग्दै यसरी सहकारी पीडितहरूले यसरी सडकमा उत्रिनु भएको छ भने यो मानव सागरलाई नियन्त्रण गर्नको लागि सुरक्षाकर्मीहरू पनि तैनात हुनुभएको छ।
मिलान बजारमा ठगी गर्न बन्द गर। समस्याग्रस्त बिचौलियाको काम बन्द गर। समस्याग्रस्त बिचौलियाको काम बन्द गर। समस्याग्रस्त होसियार, समस्याग्रस्त बिचौलियाको काम बन्द गर।
ठगी गर्न बन्द गर।
बोल्नुहुन्छ?
सहकारी पीडितलाई दिन पाइँदैन। समस्याग्रस्त सहकारी पीडितलाई दिन पाइँदैन। समस्याग्रस्त पीडितको नाममा ठगी गर्न बन्द गर। समस्याग्रस्त पीडितको नाममा ठगी गर्न बन्द गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सहकारी पीडितको आन्दोलन जारी छ। सहकारी पीडितलाई न्याय दे।
यसरी सडकमा किन आउनुभयो?
म चाहिँ नि अब यो शुभश्री सहकारी ठगी भएर यो पुतली सडक शुभश्रीले ठगेर यो सिग्नेचर हानेर कम्प्युटरमा टाइप गरेर उसले पैसा चाहिँ खाइसकेको छ सरकारमा, र म चाहिँ सडकमा आएको हुँ।
तपाईँको सिग्नेचर कसरी लियो?
मेरो सिग्नेचर अब त्यो बिहा दिँदाखेरि रसिदमा सही गराएर खाली लेख्छ सही गराएर त्यो राखेर मान्छे गएपछि सिग्नेचर त्यो पैसा लेखेर त्यो कम्प्युटरमा ट्रान्सफर गरेको थियो।
अनि हिजोदेखि लघुवित्त पीडितहरू पनि सडकमा आउनु भएको छ, आज यहाँहरू पनि यसरी सडकमा आउनुभयो, यहाँहरूको सहकार्य भएको छ कि छैन?
त्यो हाम्रो सहकार्य भएको छैन।
अहिलेको सरकारले यहाँहरूको यो समस्यालाई समाधान गर्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यो सरकारले अहिले चाहिँ सकारात्मक बाटो देखाएको छ, उहाँले समाधान गर्नुपर्छ। पुरानो सरकारहरूले गरेनन् र यो यस्ता सरकारहरूले सिग्नेचर ठग्ने सरकारले कहीँ पनि सुनवाई भएन। यसको न्याय दिनुपर्छ र यसको शर्तहरू पालना गर्नुपर्छ। सरकारमा दुई नम्बरी शर्तहरू गरे हो, सरकारमा पालना गर्नुपर्छ। र यस्ता यो सहकारी ठग्ने यस्ता शुभश्री श्रीराम रायमाझी जस्ता सञ्चालकहरूलाई यस्ता ठग्नेहरूलाई चाहिँ कारवाहीमा ल्याउनुपर्छ। यसको पैसा तुरुन्तै ठगेका फिर्ता गर्नुपर्ने ठाउँले सिधै लुटेको छ, यस्तालाई कारवाही गर्नुपर्छ, यस्ता बिचौलियाहरूलाई।
इन्डिङ हान्नु। दर्शकवृन्द, यसरी लघुवित्त पीडितहरू पनि सडकमा आइराख्नु भएको छ भने यो मानव सागर चाहिँ सहकारी पीडितहरू हुनुहुन्छ। आफ्नो बचत फिर्ता गर्नको लागि सरकारलाई दबाब दिँदै र सहकारी समस्या समाधानको लागि सरकारको ध्यानाकर्षण गराउनको लागि यसरी लामो मानव सागर आज काठमाडौँमा सहकारी पीडितहरूले निकालेका हुन्। यो समस्याको समाधान कसरी हुन्छ त्यो हेर्न भने बाँकी नै छ। अहिलेलाई क्यामेरामा रमेश बोहराको साथमा म राजेन्द्र चौलागाई बिदा हुन्छु। हस्त नमस्कार।